काठमाडौँको सिटी एरिया होस् या हाइवे एरिया होस् या गल्ली एरिया होस्, जाम नहुने कुरै भएन। जहाँ पनि जाम बस्दा बस्दा वाक्क दिक्क प्याक्क लागिरहेको बेला, झन् घामले दिमाग चर्काइरहेको बेला सर्टकट जाँदाखेरि गल्लीको बाटो युज गरिन्छ र गल्लीको बाटो वान वे हुन्छ। वान वेमा पनि यस्ता स्कुटरवालाहरूले छिराइदिन्छन् र झन् पारा तताइदिन्छन्। र पारा तातेपछि सेलाउने ठाउँ भनेको यो बाटो हो, यो हो छाउनी रोड। एकदम सही सुन्नुभयो, छाउनी रोड। रिङ रोडभित्र सबै ठाउँमा जाम लागिराख्दाखेरि, धुवाँ धुलो उडिराख्दाखेरि यही एउटा बाटो होला जो खाली सफा हुन्छ। रिङ रोडभित्र कुदाउन बाँकी बाटो भनेको यही, सायद यही एउटा मात्र बाँकी होला। जाममा बसेर गर्मीले तातेको तातो यहाँ आएर सेलाइन्छ, चिसो हावा आउँछ कुदाएपछि। कुदाउने भन्दैमा फेरि अन्धो कुदाएर पनि हुँदैन है। यहाँ 50 स्पिडभन्दा बढी कट्यो भने यहाँ पनि ट्राफिक चेकिङ भइरहेको छ, स्पिड चेकिङ भइरहेको छ। र अहिले त सबैलाई थाहा छँदैछ, 50 कट्यो भने दुई पाङ्ग्रेको हकमा 25,000 र चार पाङ्ग्रेको हकमा 50,000। पुरानो बाइकवालाले त बेचेर तिर्नुपर्ने जस्तो म देख्छु। भयो, छोडिदिउँ यस्ता नेगेटिभ कुराहरू। नेगेटिभ सोच्दा सोच्दा उमेर गइसक्यो आधा। अब पोजिटिभ सोचौँ र राइडिङको हल्का मजा लिउँ, होइन?
Baby, won't you let the light shine through for you, for you, for you, for you, for you.
जे होस्, घाममा त चर्को, मौसम एकदम सफा। यस्तो सफा मौसममा बाइक कुदाउन अलग्गै मजा आउँछ। मैले यहाँ जति कुदाए पनि 50भन्दा म माथि कुदाएको छैन। 50भन्दा बढी कुदाउँदाखेरि के हुन्छ सबैले थाहा छँदैछ, हो कि? भिडियो हेरेर तपाईँलाई पनि यो कुन क्यामेराबाट खिचिएको भन्ने लाग्न सक्छ। म यो भिडियो Insta360 X4 क्यामेराबाट खिच्दैछु, जसमा चाहिँ भिडियो खिचेपछि पछि एडिट गर्दाखेरि यताउता 360मा घुमाएर एडिट मतलब रिजल्ट निकाल्न सकिन्छ। दामी लाग्यो मलाई यो क्यामेरा। र छाउनीको बाटो कुदाउँदा कुदाउँदा अब हामी सीतापाइला पुग्न लागिसकेका छौँ। यो बाटो कन्टिन्यू गयो भने सीतापाइला पुगिन्छ। र साथीहरू, भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियो तपाईँ केमा हेर्दै हुनुहुन्छ, फेसबुकमा हेर्दै हुनुहुन्छ भनेदेखि फलो गर्न नबिर्सिनु होला। युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर एक सपोर्ट दिन पनि नबिर्सिनु होला। र नेक्स्ट भिडियो कुन रोडको हेर्न चाहनुहुन्छ कमेन्टमा पनि लेख्न नबिर्सिनु होला। म त्यही रोडमा भिडियो बनाउने कोसिस गर्छु। धन्यवाद। See you next video.